नमस्ते साथीहरू, हजुरहरू सबैजनालाई फेरि पनि सञ्जीव ट्राभलर च्यानलमा स्वागत छ।
हामी बुढाबुढी फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। र साथीहरू, आजको हाम्रो खानामा रहेको छ खसीको मासुमा झोल हालेको है, देख्न सक्नुहुन्छ। आहा, बास्ना मजाको आएको छ। र यता रहेको छ कुखुराको पखेटा, त्यसलाई पनि फ्राई गरेको। अनि यता छ हाम्रो हरियो सिमी, अनि डल्ले खुर्सानीले पनि टपिङ गरेको छौँ है।
सिमी।
पिरो छ है डल्ले खुर्सानी चाहिँ, अचार हालेको रहेछ मेरो बुढीले। सो यता छ आलुको पकौडा, अनि यता रहेको छ मुला, र सधैँको जस्तै भात, सादा भात।
भात।
ल साथीहरू, अब हामी ढिला नगरी सुरु गरौँ है त। ल कान्छी खाइहालौँ है। ल हालिदेऊ तरकारी।
ल,
र साथीहरू, तपाईँहरू पनि भिडियो अन्तिमसम्म हेरेर हामीसँग जोडिनु होला।
चाहिँ खसी। ल साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ।
ल होला, बोसो त मजाको रहेछ नि कान्छी है।
आमामा, त बोसो धेरै रहेछ त।
ल
तपाईँलाई मनपर्छ फेरि बोसो है।
हुन्छ, ल झोल पनि एकैचोटि हाल
ओ सरी,
ल।
है फलमासु खानु पर्यो।
ल साथीहरू, फर्स्ट बाइट खाएँ। ल।
कस्तो छ?
ओहो,
ए खसीको
ए हड्डी सानो सानो आएको रहेछ झोलमा, याद गर।
छाला
यी साथीहरू, खसीको छाला।
दामी।
के गर्ने, खसीको मासु सधैँ खान पनि नसकिने, अब कहिलेकाहीँ औँसी पूर्णिमा मात्रै खाइन्छ होइन, के कसो
सधैँ खानेकुरा नि होइन नि त।
होइन नि। फेरि यो रेड मिटहरू धेरै खानु पनि हुन्न हुन्छ।
राख्नु होइन,
यहाँ त गजब रहेछ है साथीहरू।
सिमीले छाला बोसो भएको।
मासु गजब रहेछ।
डल्ले खानु पर्यो।
ल खाऊ।
मिठो।
बोसो खै। आहा साथीहरू, बोसो। साथीहरू खाना खाँदा याद गर है, यो सानो सानो हड्डीहरू थुप्रो छ त्यो झोलमा। मिठो।
चाखौँ न त है।
गजब भयो। ए हालिदिउँ न है सानो कचौरामा। सिमी चाहिँ यसरी एउटा एउटा खाँदाखेरि भन्दा यसरी खाएकै राम्रो। हाफ कुक गरेर पकाएर छु, दामी।
खाऊ। साथीहरू, हजुरहरूले के ढाँट्नु, मलाई अलिक पिरो खाँदाखेरि अलिक गाह्रो हुन्छ, त्यही भएर चाहिँ खान त खान्छु तर एकदम कमै।
मासुहरू त
ठिक छ, पर्दैन, म हाल्छु छोरा बिस्तारै, तिमी खाउ न।
आफै हाल्नु।
भएन राख न, तिमी आफ्नो खाऊ बिस्तारै, म हालिहाल्छु। किन होइन, खाने बेलामा आफ्नो सुरमा खानु अरे क्या, किनकि त्यो गऱ्यो भने चाहिँ खाँदाखेरि डिस्टर्ब गर्नुहुन्न अरे क्या एकअर्कालाई। छाला साथीहरू। ओहो।
गजबको।
पहिला पहिलाको भिडियोमा साथीहरूले मैले क्याप लगाएको देख्नुहुन्थ्यो होला है। मेरो कपाल झरेको भएर चाहिँ मैले त्यो क्याप लगाउने गर्थेँ र अहिले चाहिँ मैले अब अलिकति क्याप बिना नै भिडियो गरेको छु। कस्तो देखेको छ लेख्नु होला है। हुन त अब मान्छे त राम्रो छैन है, त्यही पनि अब यसो त्यो कपालले सुहाएको छ कि छैन यसो भनिदिनु होला कमेन्ट्समा।
बापरे,
अब नभयो भने अब विगै लाउनु पर्ला के कसो।
डोला ल
खाऊ न तिमी आफू हालेर बिस्तारै खाउँला नि। ल खाऊ।
विङ्स खाऊँ न, Wings
Wings, chicken wings.
दामी भएछ।
ल क्रिस्पी पनि भयो है। यसलाई चाहिँ तेलमा डामेर बनाएको साथीहरू। र खसीको मासु चाहिँ हाम्रो अब रेगुलर घरमा खाने जस्तै टाइपको बनाएको हो, त्यस्तो खासै तमझम छैन आज। पिच हो, ल ल बिस्तारै हो।
मैले पिस लगायो,
फेरि हामीले फोहोर गऱ्यो भने फेरि आफैले एकछिनमा फेरि सरसफाइ गर्नुपर्ने, त्यही त हो। डल्ले खुर्सानी कस्तो राग आइरहेको छ।
त्यो नुनमा राखेको
झन् अड्क्या।
क्रिस्पी भएछ यो।
अनि गुटुङटुङ जिन्दगीमा कस्तो हुँदैछ खाना? खानाको खुवाइ गजब हो।
गजब गजब।
ल
डक्टरले उहाँ खाना पुगेको छैन रे शरीरमा।
मलाई है बिहान देखेर थाहा भइहाल्छ नि होइन हजुरहरू?
मलाई
बाघको मुख खाए पनि रातै नखाए पनि रातै भन्थ्यो नि त, त्यस्तै त हो नि होइन।
के गर्ने, हड्डी मनपर्छ, फाल्नु मन लाग्दैन।
ल टाइम पनि कति दौडिँदैछ यसो हेर्दै पनि गरौँ न होइन, के हेर्ने फेरि। ल अब चाहिँ सारसुर गर्नुपर्छ मान्छे है। ल ओहो सरी, भाँडा पो बज्यो टङ टङ। ल समयले पनि अलि धेरै हानिसक्यो, बिस्तारै फटाफट खाइहाल्नुपर्छ। अलि
सिमी खानु न।
हुन्छ।
पुग्यो भात।
पुग्यो फटाफट गर्नु चाहिँ भिडियो लामो हुन्छ फेरि। ल
हस्।
खानु।
पानी।
अर्को अर्को अनि बिस्तारै खाउँ त नि।
अनि म खाना ढिला खाने मान्छे हो, अब के गर्नु त भने भिडियो लामो हुन्छ।
त्यो त हो भिडियो। ल ल नआत्तिकन खाऊ, तर अब चाहिँ छिटै सकाउनुपर्छ है।
त्यो खानु न।
म खान्छु साथ पार्यो। तिमीले पिरो खायो अब नखाऊ है पिरो। त्यो साथीहरू उसलाई ग्यास्ट्रिक पनि छ कि, पिरो खायो फेरि भोलि औषधि खाइहाल्नुपर्छ। पिरो मन पराउँछ।
ग्यास्ट्रिक नहुने नेपाली हुन्छ त, ग्यास्ट्रिक भए पो बल्ल नेपाली हुन्छ।
त्यही त, नेपालीको पहिचानै ग्यास्ट्रिकले। दाजुले भयो ल खायो अब सासु खाऊ सासु पायो।
मान्छे मलाई चाहिँ छिटो छिटो खानु अरे, आफू चाहिँ एक थुप्रो लिएर बस्नु होला। सरी, यो चाहिँ अलिक डिस्टर्बै गर्ने भयो मासु।
भयो।
बबाल दामी, बबाल भयो।
उ त्यो फर्सी खाइदिनु, ए के अरे त्यो मुला खाइदिनु ल।
मुला म खान्छु,
कि सिमी खानु कि मुला खानु?
म मुला खान्छु मेरै स्टाइलमा। कसरी खान्छ अरे?
चुरुत चुरुत चुरुत
अब भिडियो सकाइदिउँ त है ल। र साथीहरू, हजुरहरूले हाम्रो च्यानललाई धेरै माया दिइराख्नु भएको छ, यसरी नै साथ सपोर्ट दिइराख्नु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अनि साइडमा रहेको घन्टी पनि
टिङ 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 बजाइदिनु होला।
ए हो र ल, हजुरहरूले सुन्नुभयो नि है, टिङ टिङ बजाइदिनु होला। So thank you for watching guys, see you on our next video, bye.
Bye.